यहाँ अहिले
टिकटक बनाएको
टिकटक बनाउँदा नाच्नै सकिँदैन।
तिमी उसलाई नचाउ न, तिमी नाच्नु।
म बिरामी भएपछि उहाँहरू झापादेखि आइरहनु भएको छ, बुधबारे भने होइन?
हजुर, बुधबारे।
तपाईँको नाम भन्नु त?
सविता गौतम।
सविता गौतम।
कविता।
सविता।
सविता।
हजुर।
सविता।
अनि उहाँ दिदी चाहिँ आजभन्दा 35 वर्षदेखि मेरो छिमेकी हुनुहुँदो रहेछ मेरो घर पछाडि।
आफ्नै घरको।
मेरो अहिलेसम्म त्यति भेट नभएर कि भेट भएर याद नगरे है हामी।
हामीहरू त सँगसँगै हो, गुठियारै हो।
यहाँ हाम्रो मम्मीको चाहिँ साथी।
मेरो साथी बहिनी साथी हो।
तपाईँको नाम चाहिँ?
राधिका गौतम।
मेरो देवीमाया गौतम। देवीमाया गौतम।
देवी माया गौतम।
हजुर।
ए, उहाँको पनि दुईवटा नाम रहेछ।
हामीले बोलाउँदा राधिका हुन्छ।
दुईवटा नाम हुनेको दुईवटा भाग्य हुन्छ अरे, राम्रै हो त।
दुइटा भाग्य त हो नि, अब बुढाको भाग्यमा
हाम्रो पुष्पकमल दाहालको नि दुईवटा तिनवटा नाम छ उहाँको त झन्। पुष्पकमल दाहाल, छविलाल दाहाल, प्रचण्ड।
हो र।
अनि
प्रचण्डको छविलाल पनि रहेछ।
ओरिजिनल नाम
ए त्यो
प्रचण्डे भन्नुहुन्न, गणतन्त्रको हिरो प्रचण्डज्यू।
प्रचण्डज्यू।
हो, मेरो छोरालाई एकदम जे के माग्छ भन्दाखेरि नमागेको के माग्छ भन्दाखेरि प्रचण्डलाई यिनीहरू बाउ छोरा भेट्न गएर
मलाई धेरै सहयोग गर्ने मान्छे। प्रचण्डज्यू भने कहाँ प्रचण्डे भन्ने,
म र ऊ त म सँगसँगै उमेर भन्दा हुन्छ क्या।
उहाँहरूको राम्रो चिनजान छ। मेरो बुवासँग अझ प्रचण्डज्यूको राम्रो चिनजान थियो, कर्णमान सिंह बस्नेतसँग।
आग्रा खोलामा पार्टीले कति खुवाएको छ।
हाम्रो मम्मी चाहिँ कङ्ग्रेस पार्टीमा हुनुहुन्छ क्या, त्यही भएर प्रचण्डे भने। मेरो घरमा विभिन्न पार्टीको छ। मम्मी काङ्ग्रेस, मेरो बुढी मिना पुरा कट्टर एमाले होइन, भाउजू राप्रपा
होइन, काङ्ग्रेस हो अहिले त,
होइन, छैन।
हो र।
पहिला मात्रै हो।
उहाँको चाहिँ अलिक थाहा छैन मलाई, थाहा छैन होइन।
उहाँको त्यो दाइसँग लागिसकेको छ काङ्ग्रेस।
सोभित दाई पनि पहिला एउटा रहस्य खोलिदिन्छु। सोभित दाई पहिला हाम्रो यहाँ पहिला त्यो बेला गाउँ पञ्चायत हुन्थ्यो के अरे, त्यो बेलामा होइन वडा अध्यक्षमा भिड्या पनि मान्छे हो क्या सोभित दाई कङ्ग्रेसबाट।
हो,
उहाँले भोटै नमागिकन पनि होइन थुप्रै भोट ल्याउनु भएको थियो, तर हार्न चाहिँ हार्नुभयो होइन, तर भोट चाहिँ बवाल ल्याएको थियो सोभित दाईले।
खास गरेर कटिस कटङ कठिन भएको।
अनि हाम्रो घरमा एकदम एकदम सबै विभिन्न विचारको मान्छेहरू हुनुहुन्छ। मम्मी कङ्ग्रेस, मिना कट्टर एमाले, उता त्यो युवा सङ्घको यहाँ पश्चिम भेगकै समथिङ के के संयोजक पनि छ।
अब त बुहारी जे छ त्यही हुनु पर्यो नि।
के रे हो?
अनि मेरो बुवा जिउँदो छौन्जेल बुवा चाहिँ कट्टर राजावादी, फेरि उहाँ आर्मीको
हो,
राजावादी, मन राजावादी।
मान्छे।
हलो नभए के गरी मकैको छरेर खान्छस्, त्यहाँ हलोमा भोट हाल भन्नुहुन्थ्यो मलाई त।
पहिला पहिला मैले हलोको म अलिक सानो सानो हुँदाखेरि मैले भित्तामा लेख्ने काम पनि गर्थेँ। म पहिला पेन्टर पनि हो।
जोगमेर श्रेष्ठ छ नि, हाम्रो घरमा आउने पनि हो, कालो चिया समेत खाएर जाने हो बुवाले बनाएको।
हो, जोगमेर श्रेष्ठ हो। म पहिला पहिला गुन्डागर्दी गर्दाखेरि म जेल परेकी छुटाउने नेता चाहिँ स्वर्गीय जोगमेर श्रेष्ठज्यू हुनुहुन्थ्यो।
सिडिओसँग जोगमेरले लडेर त तिम्रो भोलि फिल्म रिलिज, आज तिमी त्यहाँ छ हनुमान ढोकामा,
हो, 58 सालको कुरा, हनुमान ढोका होइन, जनसेवा चौकी।
मन फिल्म भोलि चल्ने हिरो खेला
त्यहाँ जनसेवामा तिमी होइन। अनिखेरि म गएर त्यहाँ कुपनडोलमा सानेपामा जोगमेरको घरमा गएर
होइन होइन, तपाईँ कन्फ्युजन हुनुभयो। होइन, त्यो मनको बेलामा चाहिँ जोगमेर श्रेष्ठज्यू हुनुहुन्न थियो। मनको बेलामा चाहिँ मलाई छुटाएको सिधै शेरबहादुर देउवाजीले हो। हाम्रो लोकेन्द्र कार्की दाई पनि हिरो हुनुहुन्थ्यो मनमा। अनि ज्ञानेन्द्र बहादुर कार्की अहिलेको हाम्रो मन्त्रीज्यू, उहाँ चाहिँ शेरबहादुर देउवाको सल्लाहकार पनि हुनुहुन्थ्यो।
जोगेन्द्र
म भन्छु त्यो कुरा।
त्यो बस तोडफोड गरेर
अनि त्यो बेला चाहिँ मलाई छुटाएको चाहिँ हाम्रो सिधै शेरबहादुर देउवा दाइले हो। राजेन्द्र खड्की दाइले पनि दाइ भन्छ, मैले पनि दाइ भन्ने।
मैले जोगमेरलाई लिएर गएर सिडिओलाई सिधै सिडिओलाई के बस काण्ड
जोगमेर दाइले छुटाएको चाहिँ मलाई त्यो अर्को ठुलै काण्डमा हो, बसमा मैले बसको एक बस मान्छे उडाइदिएको थिएँ।
त्यो
फाइट के साँच्ची नै त्यो जुडो खेल्ने केटाहरू थियो।
त्यो बेल्ट
म पनि फेरि के को फेरि नेसनल प्लेयर, फाइट पऱ्यो।
बेल्टमा
कलङ्कीदेखि फाइट पर्दै आएको, सतौँगुलमा बस रोकाएर बिच बाटोमा तेर्साएर त्यो जुडो खेलाडीहरूसँग होइन, मेरो नि 8-10 जना कति 10-20 जना ग्याङ थियो, पुरा फाइट पऱ्यो।
बस पनि फेरि मन्त्रीले गर्थ्यो क्या त्यो।
पछि पुलिसले आएर समायो। अनि
चिया कसले खायो?
डेडली।
ए मलाई पनि छ म एकछिनमा खान्छु।
चिसो
अनि जोगमेर कहाँ गएर लो
त्यो बेला जोगमेर दाइले छुटाउनु भयो मलाई।
कर्णमान सिंह बस्नेत र जोगमेर श्रेष्ठ एउटै हो हामी भनेर मुठी गर्नुहुन्छ, मेरो छोरालाई निकाल्ने कि ननिकाल्ने जोग दाई भन्नु।
तपाईँ उतै बस्नु न, एङ्गलै मिलेन उतै।
अनि दाईलाई त्यो जोगमेर दाईलाई ए त्यो चम्पालाई माथि बोला, त्यसको सिपाहीलाई माथि बोला, माथि नै गएर कराएर जोगमेर दाईले, जोगमेर दाईकै गाडीमा बसेर आयो भने त तिमीलाई छुटाउनु म।
हो हो,
पहिला त जोगमेर दाई हुनुहुन्थ्यो,
पहिला मैले धेरै दुःख दिन्थेँ, म एकदमै हाउडे मान्छे थिएँ। मेरो छोरो चाहिँ एकदम सोझो निस्क्यो, बुढाबुढीमा एकदम
त्यो बाउको देखेरै तर्स्यो होला
अचम्म त यही रहेछ।
अहिलेसम्म यसले दुःख दिएन। म त फिल्म खेल्नुभन्दा अगाडि 26 चोटि जेल पुगेको मान्छे हुँ।
फिल्म खेलिसकेपछि नि खै 8-10 चोटि पऱ्यो अरे।
त्यो बेल्टमा त अर्को भए काम गर्छ जस्तो लागेर
अनि म जेल परेँ कि दुःख पाउने चाहिँ मम्मी र सोभित दाई हुन्थ्यो। अनि सोभित दाई र मम्मी चाहिँ बाहिर दुःख पाइरहेको हुन्थ्यो। एकचोटि मलाई याद छ, जनसेवामा मलाई पुलिसहरूले डङ्का डङ कुटिरहेको थियो बाहिरै आँगनमा। मम्मी चाहिँ बाहिर बसेर हुँ हुँ रोइरहनु भएको थियो। म चाहिँ नरुनु भन्छु होइन।
नआऊ भन्छ, भित्र नआउनु भन्छ।
फेरि के भन्छ दाजु पुलिसहरू, त्यसलाई म भर्खर मन खेलिरहेको थिएँ, यतिकै भन्दैछु त मन खेलिरहेको। त्यसको फेरि बस्छ तनमा बस यो मनमा खुब हिट। अनि वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना, त्यो गीत पनि हिट। मनको 5वटै गीत हिट। म एकदम चिन्नी भइसकेको थिएँ कि। पुलिसहरू के भन्छ, त हिरो होइन आइजो सिङ्गल सिङ्गल भन्छ होइन, सिङ्गल सिङ्गल भन्छ, 10-12 जना आएर त्यो सुकुल ठटाएको ठटाउँछ।
तिमीहरू जाने
अनि रिस उठेर आयो नि त आइज सिङ्गल आइज नि त कुन चाहिँ भेट्दैछ भने त अर्को बिसाना आएर ठोक्यो। मम्मी बाहिर बसेर हेरिरहेको थियो। म
हेर्ने त कहाँ पाउनु र, देख्यो भने म त फेल भइहालेँ नि।
घर आउँदाखेरि मेरो जिउमा टाउकोदेखि पैँतालासम्ममा निलडाम बाहेक अरू केही पनि थिएन।
यति सरापी मैले, यति सरापी
त्यो नि इन्सपेक्टरको नाम थाहा छ?
मलाई थाहा छ भन्छ।
आउने।
अलिकति देखाइहाल्न मन लाग्थ्यो होला होइन। मम्मीहरू बाहिर थियो, सोभिताहरू पनि बाहिर थियो। अनि सिङ्गल सिङ्गल भेट्छु भन्छ, 15-20 जनाले मिलेर ठोक्छ है। अनि त्यो यसरी खुट्टा गोर्नु लाउने, हात यहाँ राख्ने, अनि यहाँबाट त्यो लौरो छिराइदिन्थ्यो कि हात लगाउने। अनि पैँतालोमा ड्याम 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 यस्तो ननस्टप होइन, त्यतिको फास्ट मान्छे अहिलेसम्म देखाएको छैन कि। पैँतालोमा dam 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 हान्ने, त्यो लौरो खट्ट खुसाइदिन्थ्यो कि। खुसाएपछि उफ्री भन्थ्यो होइन, नसकी सकि नसकी उफ्रिनु पर्ने कि। त्यो चाहिँ रगत टाउकोमा जाला भनेर फेरि उनीहरूलाई म मोर्ला भन्ने पनि टेन्सन छ नि त। अनि त्यस्तो भयो मान्छे हो कि मैले
त्यो एकचोटि हो कुटेर खाएको।
फाइटहरूमा, ग्याङ फाइटहरूमा कति ठाउँमा कुट्यो होला, कति ठाउँमा कुटाइ खाइयो होला होइन। सबैभन्दा चौकीमा परेर चाहिँ होइन सबैभन्दा दह्रो कुटाइ खा एकचोटि त्यो बेलामा। अनि म पहिलोचोटि पर्थ्यो, पहिलोचोटि त्यो थर्ड फोर्थमा थियो, त्यो बसवाला काण्डमा आमामामा पहिला सतौँ चौकीले कुट्यो, त्यसपछि त्यो बेला हनुमान ढोकै थियो, हनुमान ढोकामा कुट्यो। त्यो बेला विज्ञान राज शर्मा भन्ने डिएसपी हुनुहुन्थ्यो, अहिले त उहाँ रिटायर हुनुभयो। अहिले मैले जनसेवाको कुरा गर्दा त्यो बेला चाहिँ कमल खाँड हुनुहुन्थ्यो, हाम्रो बालकृष्ण खाँड दाईको भाइ, एकदम खतरनाक इन्सपेक्टर त्यो बेलाको कमल खाँड, मलाई अझ पनि याद छ। अहिले पनि उहाँ उसमै हुनुहुन्छ।
त्यो चोर मलाई कम्ती रिस उठ्ने होला।
त्यो भन्न हुन हामी के बोल्ने, उहाँ पुलिस भए त्यस्तै खतरै हुनुपर्छ क्या, नत्र हामी जस्तो मान्छे कसरी सुध्रिने होइन।
हो।
ओहो कमल खाँडले कुट्छ है भन्ने डर हुन्थ्यो नि त, अनि गुन्डागर्दी गरेर पनि डर लाग्थ्यो कि।
त्यो बेलादेखि त मेरो छोरा जम्प्यो,
अनि के भन्नु लाग्यो तपाईँले बिर्साइदिनु, म के भन्दै थिएँ।
मैले त जम्पै भएन।
अनि त्यस्तै।
हनुमान ढोकामा
अनि म अब अचम्म कुरा भन्छु होइन, त्यो बसवाला काण्ड हामी त्यो जुडो प्लेयरहरूसँग हाम्रो फाइट पर्दाखेरि होइन, मसँग अहिलेको चर्चित मान्छेहरू पनि परेको थियो। एउटा हाम्रो रामजी लामिछाने, नृत्य निर्देशक चिन्छ छैन, डान्स डाइरेक्टर पनि हो, डाइरेक्टर पनि हो होइन।
डान्स डिरेक्टर।
अहिलेको दुईजनै टप हुनुहुन्छ, एउटा कविराज गहतराज, एउटा रामजी लामिछाने नै हो होइन।
को यही रामजी लामिछाने?
यही मेरो घरभन्दा मुनि हो उसको घर होइन। रामजी बिचरा सोझो सोझो पाउनु हो कि, ऊ पनि मसँग परेर होइन।
हरि पनि त पऱ्यो
त्यो बेला रामजी, म, किशोर, सूर्य तामाङ को को परेको थियौँ।
अनि सूर्य
अनि अर्को जुन अहिले मैले जनसेवा काण्ड भने नि, त्यो बेला नि एउटा चर्चित मान्छे परेको थियो कि, म र हरिमत।
हरि
हरिमत भने को भन्नुहुन्छ भने I'm sorry भन्ने फिल्मको प्रड्युसर, पुन्टे परेड भन्नेको प्रड्युसर, अहिले यो पूर्णबहादुरको सारङ्गीको डाइरेक्टरलाई लिएर अहिले खै के हो फिल्म बनाइरहेछ, हरिमत पनि थियो।
बिचरा जानै करोडपति बाल्ने पनि छ चर्चित।
अनि किनभने हाम्रो थानकोटमा धेरै कलाकारहरू छन्, आर्यन सिग्देलहरू सबै मेरो पछि लाग्ने हुन् कि, मेरा चेला चपेटाहरू हुन् उनीहरू। आर्यन सिग्देल, दिनेश राउत परेको छ मसँग जेल।
हरिले
हाम्रो दिनेश राउत र हामी त कति ग्याङ फाइट खेलेको छौँ। दिनेश राउत भने अब आइरहेको महाभोजको डाइरेक्टर, महाभोज योभन्दा अगाडि Prakash, Pujar Sarki, November Rain, I'm sorry धेरै फिल्म बनाएको छ। अहिलेको टप डाइरेक्टर हो दिनेश राउत। थुप्रै छ हाम्रो यहाँ। अब त राजेन्द्र खड्की नै मेरै छिमेकी बन्न आउनु भएको छ होइन, धेरै हुनुहुन्छ।
केशव सारङ्गीको त यहीँ रहेछ नि।
जस्तै मेरै घरमा कैयौँ कलाकार छ, म भएँ, शोभित बस्नेत, सलोन बस्नेत, जानवी बस्नेत, प्रवीण बस्नेत त कलाकार होइन, तर बाल कलाकार चाहिँ थियो पहिला।
त्यही छ, लक्ष्मी लक्ष्मी बस्ने।
सलिना पनि बाल कलाकार थियो। हाम्रै घरमा 6-7 जना कलाकार छन्। मेरो भान्जी पनि कलाकार हो, एल्जिना रायमाझी। अर्को को छ यहाँ हाम्रो मामा?
मम्मी पनि त हो नि, मम्मी पनि
मम्मी पनि खेलिसकेको छ है।
ए म त के कलाकार
धुम्फोमा खेल्ने भनेर आउनुभयो होइन, धुम्फो फिल्म लामो भइदियो, लास्टमा एउटा डाइलग पनि पाइन्छ, मोरा मात्र सिन, मामा पनि खेल्नु भएको छ, निधारमा गोली हान्दा सिन मात्र रह्यो कि।
ए मामा यहाँ
धुम्फो भन्ने हेर्नु, मम्मी पनि खेलाएको छ कि, जानुीको आमा बनेर खेलाएको छ,
अब बनाऊ हजुरआमा
हजुरआमा
हजुरआमा बनेर खेलाएको छ। अनि त्यो फिल्म लामो भएर सबै डाइलग काट्नु पऱ्यो।
बाउआमा त हो।
अनि त्यो हो। अरू फिल्म पनि खेल्नु भएको छ नि दाइको,
अरू धेरै
त्यही त्यो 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 सिरियल क्या, त्यो के हो, हामी
हामी छौँ,
हामी चाहिँ हो र होइन होला।
छौँमा पनि खेलेको छ, हामी छौँमा पनि
ए हो,
हाम्रोमा सबै कलाकार।
छ, हामी छौँमा दुई तिनवटा छ। अनि त्यो सिरियल थियो नि, त्यो के हो,
अनि त्यो के अरे कुलखानामा त मैले 3 ठाउँमा खेलाएँ।
सिरियल हाउसको छ।
हो र?
अर्को त्यो कङ्गारू
अनि मेरो बुवा पनि खेल्नु भएको थियो अग्निपथ भन्ने फिल्मको याद गर्नु होला गीत, सुपर हिट गीत, हजुरबाले भनेको थिएँ अरू आमा चाहिँ हाम्रो तिमीहरूको हजुरबा
हजुरबुबाले भने थिए। हजुरबा हाम्रै हजुरबा हो।
ताप्केमा मकै पड्किन्छ भने
मेरो चाहिँ बुवा। यस्तै हो दुःख सुखको कुरा। उहाँ बुधबारेदेखि मलाई भेट्न आउनुभयो होइन, झापादेखि होइन, एकदम खुसी लाग्यो।
झापादेखि। हजुर हजुर।
यो
मेरो एकदमै बेस्ट फ्रेन्डहरू त भेट्न आएको छैन साँच्चै नै।
हजुर। म चाहिँ हजुरलाई धेरै हेर्छु क्या, कति हेर्छु, धेरै खुसी लाग्छ। जे होस् सफल भएछ अपरेसन, त्यही ठिक हो, ढुक्क हो।
तिमी त्यत्रो 60-70 वटा वृद्ध आश्रम, बाल आश्रम, अपाङ्ग आश्रम दुनियाँ सहयोग गर्दा खोइ त त्यो नेता, त्यो ठाकुरहरू, त्यो के भन्छ नाइकेहरू भेट्न आएको।
त्यसमा मैले योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु, किनभने यो अभियन्ता भन्ने समाजसेवी भनाउँदाहरू चाहिँ होइन कहाँ चाहिँ पैसा धुत्न पाइन्छ चन्दा उठाएर भन्ने हुन्छ।
तिमीले भनिसक्यौ, मैले थाहा पाइसकेँ।
अब मेरो लागि पैसा उठाउनु मिलेन, मैले आफै खर्च गरिरहेको छु होइन।
हो।
अनि उनीहरू चाहिँ भने चाहिँ होइन सबैलाई भने होइन, राम्रा मान्छे नै हुनुहुन्छ कोही कोही, उनीहरू चाहिँ पैसा उठाउन नमिल्ने भएर एउटाले मलाई फोन गरेर सोधे हेर्नु, हस्पिटलमा थिएँ होइन, जै आर्थिक समस्या परेको छ कि छैन, छैन भने होइन चन्दाको आह्वान गर्ने कि भन्यो भने रिस उठेर अगाडि भए त गाला पड्काइदिन्थेँ, फोनबाट घुसेर हानिदियो जस्तो लागेको थियो कि मलाई।
म चाहिँ यहाँ तिनैजना छु टिकटकमा, अब तपाईँसँग छु है। हजुर।
अब दुखेर अपरेसन गरेर के भइरहेको छ, चन्दा उठाउनु पर्छ, यदि उठाउनै पर्ने भयो भने मैले मसँग भएन भने मेरो कलेजै ट्रान्सफर गर्नुपर्ने भयो भने त्यो त करोडौँ लाग्छ।
आफूलाई नाफा
त्यो भने त मेरा शुभचिन्तकहरू टन्नै हुनुहुन्छ नि, म आफै भन्छु होइन।
त्यही त। हो। हो। सबैले गरिहाल्नु नि।
अनि फेरि समाजसेवा भने अरूसँग उठाएर गर्ने जस्तो लाग्दैन क्या।
उसले उठायो भने खान पायो नि,
मेरो अहिलेसम्म तपाईँले त मेरो प्रायः हेर्नु हुँदो रहेछ, मेरो मैले जति पनि अहिले सामाजिक सञ्जालमा 1200वटा भिडियो रहेछ कि, मैले त्यो राहत बाँडेको अथवा सहयोग गरेको होइन, 1200वटा भिडियो 29वटा जिल्ला पुगेको रहेछ।
कति हेर्छु तपाईँको त। हो।
त्यो मैले कुनै पनि ठाउँमा मैले होइन चन्दा उठाएर गरेको छैन,
आफ्नै पैसा।
छैन।
आफ्नै पैसा छ भने गर्ने हो, होइन भने चुप लाएर भन्ने हो क्या।
हो।
यहाँ चाहिँ कस्तो छन् भने होइन, सब देश विदेशसँग पैसा उठाउने, अनि भिडियोमा चाहिँ फलानु अमेरिकाबाट बस्ने
यो एकदम राम्रो हो।
चिया त सेलाएको थिएन नि,
भन्नु न, अनि फलानु अमेरिकामा बस्ने मान्छेले यसरी पठायो
चिया खाऊ न, मैले त खाइसकेँ।
खाँदैछु न।
ऊ भनेर त्यो लामो भिडियोमा चाहिँ त्यसरी पठाउनु दिदी। अनि पछि टिकटक काट्ने क्या 15 सेकेन्डको, फलानु चम्पा बस्नेतले यति लाख सहयोग गर्यो, फलानु राधिकाजीले यति लाख सहयोग गरेर टिकटकमा काटेर आफू हिरो भन्ने के।
हो।
जिन्दगी एक रुपियाँ एक रुपियाँ गरे होइन, मेरो अगाडि प्रमाणितले गरोस् होइन, अपरेसनबाट त बाँची, 3टा अपरेसनबाट होइन,
त्यस्तो त के गर्नु?
त्यही ढुक्क।
अहिले म मरिदिन्छु ल, त्यस्तो च्यालेन्ज गर्छु कि म।
ए त्यस्तो नभन छोरा,
त्यस्तो बोल्नु
भने
त्यस्तो नभन न।
हुँदैन।
मतलब कतिसम्म फ्रड हुन्छन् के, दुनियाँसँग पैसा उठाउने अनि आफू हिरो बन्ने के।
त्यो सानो मन हो नि
तर दिदीको छोरा हाम्रो पनि
म
त्यो।
छोरै हो।
आफ्नै आफ्नै पैसाले समाजसेवा गरिरहेको हुन्छु।
हो।
अनि मैले कहिलेकाहीँ अझ कति भिडियो त हालेकै छैन, हाल्यो भने होइन हिरो बन्न हाल्छस् भन्छ कि के हुन त एउटा होस् कुरो होइन, दाहिने हातले दियो भने देब्रे हातले थाहा पाउनु हुन्न अरे
म त रिस उठेर
हो।
होइन, तर नेपालमा त्यो चलन छैन क्या, यहाँ देखाउनै पर्छ।
छैन नि।
नराम्रो कमेन्ट गर्ने त म त जवाफ दिइहाल्छु।
गरेन भने के गर्छ, तैँले के गरिरहेछस् भन्छ कि होइन। अनि कति मान्छे त मैले समाजसेवा गरेर देखेर पनि होइन, अरू हिरोहरू पुरा करोडौँको गाडी चढेर हिँड्छन्, तरुनी घुमाएर हिँड्छन्, घर बङ्गाला बनाउँछन्। मैले त बल्ल बल्ल यत्रो वर्षपछि बल्ल यो घर बनाइरहेको छु होइन, त्यो पनि आफ्नै मेहनतले
हो।
यस्तो नराम्रो नराम्रो
मेहनतले हो नि।
होइन।
कमेन्ट गर्ने म त जवाफ दिइहाल्ने नि।
अनि तिनीहरूको झोले झाम्टे के हुँदो रहेछ भने जयकिशन शाहलाई हामीले मन पराएको हिरोभन्दा थोरै पैसा लिन्छ, तर सहयोग चाहिँ करोडौँ गरेर आउँछ, यसलाई ठोक्नुपर्छ भने मलाई गाली गर्ने हो कि।
हो।
अनि मेरो भनाइ चाहिँ के हो भने मैले भने नि 1200वटा भिडियो मिडियामै आएको, 1200 ठाउँमा जाँदा त त्यहाँ मैले हजारौँलाई सहयोग गरेँ नि। मलाई गाली गर्दाखेरि उहाँहरू किन त्यहाँ खप्टिन आउनुहुन्न क्या, जयकिशन बस्ने त्यस्तो भनेर भन्दैन नि त।
त्यही त। भन्दैन हो।
अनि यो देश भनेको होइन उल्टो खोला पनि उल्टो बग्छ अरे, सतीले सरापेको देश भन्छन् होइन, तर म चाहिँ के भन्छु, सतीले सरापेको मान्छेहरू बस्ने देश।
देश हजुर।
देश त राम्रो छ नि, धरतीको स्वर्ग, मान्छे चाहिँ त्यस्तो बस्ने हो कि।
मान्छे चाहिँ सरापेको रहेछ क्या।
अब तपाईँको झापामा हामी चाँडै नै सुटिङ गर्न आउँदैछौँ, नयाँ फिल्म हाम्रो कश्यप भन्नेको उदानी गर्ने भन्ने कुरा भइरहेछ, जसमा सबिन श्रेष्ठ हुनुहुन्छ, म छु होइन, अरू कलाकारहरू फाइनल हुँदैछ, मेरो महाराज धीराज पनि आउँदैछ, कश्यप आजकी बुहारी, त्यो त म बिरामी भएर आधा सुटिङ हुँदा हुँदै रोकिरहेको थियो, अब सुरु हुन्छ।
आउनुहोस् हजुरलाई।
त्यसै गरी एकदमै एकदम सुपर स्टार हिरोको फिल्म पनि गर्दैछु, त्यो चाहिँ एग्रिमेन्ट नगरेर भएर अहिले मैले नाम लिन मिलेन।
अलिकति त आराम गर्नु परिहाल्छ।
अरू पनि एकदम अर्को सुपर स्टारको पनि म फिल्म गर्दैछु, एकदम बिग ब्यानरको, त्यो पनि एग्रिमेन्ट भएपछि गरौँला। उहाँहरूलाई धेरै धेरै धन्यवाद, जसलाई मैले आजसम्म देखेको पनि थिइनँ, उहाँहरू यति राति मलाई घरमा भेट्न आउनुभयो होइन।
हस्।
टिकटकको बिग फ्यान भएर
मैसँग हिँड्ने मेरै दायाँ बायाँ हिँड्ने होइन, मेरा दागे मेरा बागेहरू होइन, मैले खुलेर बोल्न मिल्दैन, मम्मी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, तपाईँलाई भने होइन दिदीहरू नटचिनु फेरि।
बहिनी
बहिनी बहिनी हुनुहुन्छ।
अनि आज मेरो फाइनल अपरेसन पनि भएको थियो होइन, तेस्रो अपरेसन।
हजुर।
आज पहिलाको भन्दा अलिकति आवाज पनि खुलिरहेको थियो, त्यही भएर मैले उहाँहरूलाई बोल्न नदिकन आफै बोल्ने।
महिनौ दिनदेखि एकदम गुम्सिरहेको थियो आवाज। योपालिको अबको आवाज झन् मेरो दह्रो भएर आउँछ अरे। मलाई डक्टरले राजेश पाण्डेले के भन्यो भने अस्ति पहिलाको पालि चाहिँ मलाई बेहोस बनाएर गराएको थियो नि त, खै कता कता भयो, 4-5 दिन गयो आवाज। उहाँ कति आत्तिनु भएको थियो कि मेरो आवाजको बेलामा।
कस्तो डर लाग्यो कि मलाई चाहिँ मुटु कामेर है, ला के भएर।
बिचरा
अनि दिदीलाई पनि सोधेँ क्या मैले, आवाजै
तपाईँ जस्तै शुभचिन्तकले गर्दाखेरि मलाई केही पनि नभएको क्या।
हजुर हो।
3टा अपरेसन गर्दा नि म आज अहिले भर्खर दिउँसो अपरेसन गरेर आएको मान्छे म फेरि बोलिरहेको छु।
हामीलाई त छोरै भन्नुपर्छ, दिदीको छोरोसम्मको मान्छे होइन।
तिनजनाले उसलाई नराम्रो कमेन्ट गरेको छ भने हजारौँजनाले आशीर्वाद दिएको छ।
हो हो,
गेट वेल सुन भने कति
हजुर,
फेरि
कति भनेको छ
आशीर्वाद दिनु छ।
उहाँ घर भएर
त।
सबलाई धन्यवाद। र एकदम फिल्म लाइनका मान्छेहरू पनि थुप्रै हिरो हिरोइन होइन, निर्माता निर्देशक
तिमीले त छोरा नै भन्ने गर्नु,
छोरा नै हो नि,
सबै आउनु भएको थियो
म दिदीले पनि
छोरै हो
होइन।
एउटा।
सिर्फ मेरा नजिकका साथीभाइहरू मात्र नआयो क्या, तिनीहरूलाई पढ्दाखेरि म होइन फेरि पैसाहरू बोकेर जान्थेँ कि ट्रिटमेन्टको लागि।
दिदीको छोरा मेरो पनि छोरै हो नि।
आफूसँग नहुँदाखेरि होइन अरूसँग सापट मारेर पनि लिएर गएर जोगाएर ल्याउँथेँ कि। कहाँ गयो तिनीहरू?
तिमीलाई हलो भन्न नि आएन।
कहाँ गयो,
फोन त गरेन।
सबै विदेश गयो होला।
अझ ठिक हुँदै जाउँ, सबको पोल खोल्ने यतै छ अब तपाईँको फेरि नाम लिनु पाइन्छ नलिनु पाइन्छ।
विदेश गएको होइन, तिनीहरू पनि पालो आउँछ। नाम त किन लिनु, लिन्न, किन नाम लिनु, मलाई थाहा छ।
कति मिनट भयो त?
16 मिनट रोकिदिउँ।
16 मिनट भइसक्यो। ल यति भन्दै एकदम
फाइनल दिनु मेसेज, फाइनल मेसेज दिनु।
फाइनल म्यासेज त्यही हो, जयकिशन बस्नेत फिट भइसकेको छ, प्रवीण बस्नेत पनि फिट भइसकेको छ। उहाँहरू आएपछि झन् म फिट भएँ होइन।
मेरो छोरा र नातिलाई भगवान् पशुपतिनाथले, कुलदेवताले मेरो छोरा
धेरै धेरै
ए
नातिलाई
रक्षा गरून्,
रक्षा गर्नुहोस्।
अहिले नै एकदम राम्रो बना।
रक्षा गरून्, राम्रो होस्।
जय भगवान्
अब
ए एउटा अन्तिम
पशुपतिनाथ।
खेल्ने अब आउँदो अब यो अब खेल्ने फिल्म पनि एकदम राम्रो होस्, एकदम राम्रो होस्।
चाहिँ म भन्न परिहाल्ने भयो, मम्मीले ठ्याक्कै सम्झाइदिइहाल्नु भयो है।
ल, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना बाबुलाई।
म मेरो अपरेसन हुनुभन्दा अगाडि हजुर मेरो प्रवीण देउला हस्पिटल थियो, प्रवीणलाई म कुर्न पर्दाखेरि त्यो केएमसी सिनेमाको साइडमा एउटा रेस्टुरेन्ट थियो कि, मैले तपाईँलाई अफ the camera पनि भनेको थिएँ कि मलाई त्यहाँको मटन बिरयानी एकदमै मनपर्ने कि, हरेक दिन त्यही खाइरहेको हुन्थेँ। जुन दिन म बिरामी हुनुभन्दा अघिल्लो दिनमा चाहिँ होइन मेरो बुवाको श्राद्ध थियो कि भोलिपल्ट।
एक छाकी थिए
अनि मम्मीले मलाई फोन गरेर भोलि बुवाको श्राद्ध छ, एक छाके है बाबु भनेर भन्नुभएको थियो। अनि त्यो दिन मैले केही पनि खाइनँ कि, न त त्यो दिन पनि मटन बिरयानी खानेवाला थिएँ। अनि भोलिपल्ट बिहान म प्रवीणलाई कुरेर बसिरहेको थिएँ, म श्राद्धमा आउनु पाइनँ, सबैजनाले गर्नुभयो होइन। अनि श्राद्धकै दिन झन् केही खानेकुरो भएन, त्यो दिन नि खाली बसेँ।
भएन।
छोरा दिन सकियो
त्यो चिजले म बच्यायो क्या, किनभने होइन मलाई जन्डिस भइरहेको छ क्या, त्यो एकदम
अनि
पितृको आशीर्वाद, पितृको आशीर्वाद।
हाई लेभलको जन्डिस। त्यो मैले त्यो बिरयानी र मटन बिरयानी खाइदिए भए म अहिले यहाँ हुन्न थिएँ, म चिली फर्किसकेको हुन्थेँ।
जान्थ्यो मर्थ्यो खतमै रक्सी यति रक्सी पर्नुहुन्न।
बुवाले मलाई जोगाउनु भयो क्या। र ममा जति पनि यो समाजसेवाको कुरो आउँछ नि मेरो बुवाबाटै हो क्या। बुवा पनि त्यस्तै हुनुहुन्थ्यो, मम्मी पनि समाजसेवी हो। मेनुका राई भन्नेलाई उहाँले होइन फ्रीमा किडनी डोनेट गरिदिए।
एउटाको तिमीलाई थाहा छ नि,
उहाँलाई त थाहा छ,
थाहा छ मलाई,
एउटा
तपाईँलाई थाहा थिएन होला।
थाहा छ।
केसो के र नि उसको बारेमा
उहाँ बितेर गएको।
मेनुका राई भन्नेलाई किडनी डोनेट गरे। अहिलेको जमानामा आफ्नो अङ्ग किडनी झिकेर दिने कोही छ
हो, बहिनीलाई।
चिया स्या खाजा
छैन।
होइन।
खाएको थाहा पाप नलागोस्, नत्र भने मैले 1 किलो स्याउ पनि खाइनँ।
मम्मी पनि समाजसेवी, मेरो बुवाले त कतिलाई पढाउनु भएको थियो पहिला, मलाई याद छ होइन। गाउँ गाउँका मान्छे ल्याएर पढाइदिने, आफैसँग राख्ने, खुवाउने, पाल्ने होइन, अनेकै गर्नुहुन्थ्यो। त्यही गुण ममा आएको हो होइन।
कान्छी म जान्छु है, भान्जीको फ्लाइट छ।
मैले सिधाइसकेँ। ए मेरो भान्जी फेरि एयर होस्टेस हुनुहुन्छ होइन, सिद्धियो।
अब सिद्धियो।
अब अन्त्यमा त्यही भन्न चाहन्छु, मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला।
नमस्कार दर्शकहरू, मेरो छोरा नातिलाई।